चाहनालाई नै मेटाइदिउँ। यो संसार परिवर्तनशील छ, त्यसैले यहाँका कुनै पनि कुरासँग मोह राख्नु हुँदैन, अर्थात् अट्याचमेन्ट रहनु हुँदैन। साइकोलोजिकल अट्याचमेन्ट अथवा फिजिकल अट्याचमेन्ट, यी दुवै घातक छन्। यिनीहरूले हामीलाई शान्ति, सन्तोष, आनन्द हुन दिँदैनन्। त्यसैले यहाँ अपरिवर्तित भन्ने केवल ईश्वर मात्रै हुन्। हामी उनैमा लीन हुने प्रयत्न गरिरहनुपर्छ। कल्पना, भावना, विचार, स्मृति, सङ्ग्रह, पश्चाताप, यी सबै प्रपञ्च हुन्। यी कुराबाट जो व्यक्ति मुक्त छ त्यो नै परमात्मा हो, जो स्वयं आफूभन्दा पनि परम छ, सूक्ष्म छ। जहाँ शरीर छैन त्यो निराकार हो, जहाँ शरीर छ त्यो साकार हो। यही निराकार र साकारबाट सृजन हुन्छ र जो व्यक्तिले त्यही सृजनमा ध्यान दिन सक्यो त्यसैलाई योग भनिएको हो। दृष्टि हो त्यो। कसैको सङ्ग चाहनु अपूर्णता हो र कसैबाट असङ्ग हुन चाहनु पनि अपूर्णता नै हो। चाहनालाई नै मेटाउन सके स्वतन्त्रता आफै मिल्यो। बन्धनको मुख्य कारण नै सङ्कल्प हो। सङ्कल्पलाई नै त्यागिदिएमा असङ्कल्प नै मोक्ष हो। त्यसैले स्थिर रहनु, इच्छा तृष्णामा फेरि नफर्कनु, त्यो के हो त? स्वतन्त्रता हो। र त्यही स्वतन्त्रतालाई नै मोक्ष भनिएको छ, अर्थात् मोहको क्षय, मोक्ष। कसैले त्यसैलाई मुक्ति भनेका छन्, कसैले त्यसैलाई इन्लाइटेड भनेका छन्, कसैले त्यसैलाई निर्वाण भनेका छन्, कसैले त्यसैलाई स्थितप्रज्ञ भनेका छन्, कसैले त्यसैलाई तत्त्वज्ञान भनेका छन्, कसैले त्यसैलाई ब्रह्मज्ञान भनेका छन्। त्यसैले हामीले चाहना पूर्ण रूपमा मेटाउन सक्नुपर्छ। चाहने बित्तिकै बन्धनमा परिहालियो। असतोमा सद्गमय। ओम शान्ति शान्ति शान्ति।